नमस्ते साथीहरु, म आज तपाईहरुलाई हामी जो कोहीको घरमा हुने वाइफाईको बारेमा जुन हामीले आइपिएससँग लिएको हुन्छ त्यस वाइफाईको बारेमा चाहिँ तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। तपाईहरुलाई थाहै होला जुन वाइफाईले चाहिँ हामीलाई जुन हामीले प्रोटेक्टको लागि राखिन्छ पासवर्ड, त्यो पासवर्डलाई चाहिँ अरूले नै ह्याक गरेर धेरै मान्छेले चलाइदिँदा हाम्रो वाइफाई चाहिँ एकदम स्लो हुने गर्छ। त्यसले गर्दा हामीलाई न त रिसेट गरेर हुन्छ न कुनै उपाय नै हुँदैन, किनकि सबैले पासवर्ड थाहा भइसकेको हुन्छ। त्यो थाहा हुने कारण भनेको जुन अहिलेको जुन एन्ड्रोइड मोबाइलहरूमा चाहिँ प्राय पासवर्ड सेयर भनेर देखा हुन्छ, त्यसमा चाहिँ के हुन्छ भने त्यसले गर्दा चाहिँ हाम्रो जुन साथीलाई राखेको पासवर्डबाट अरू साथीहरूबाट एकदम इजिली सेयर हुन्छ सबैले त्यसरी नै, र कुनैले आइपी एड्रेसबाट चाहिँ ह्याक गरिदिने, त्यो गर्दा चाहिँ हाम्रो वाइफाई सबैजनामा बाँटिएर धेरैजनाले चलाएपछि त्यसको क्यापेसिटीभन्दा ओभर भएपछि चाहिँ हाम्रो वाइफाई एकदम नै इस्यु हुन्छ, जुन स्लो इस्यु त्यो आउँछ। त्यसको लागि चाहिँ हामीले आज तपाईँलाई एउटा टिप्स बताउन गइरहेको छौँ। जुन सबै वाइफाईको एउटै तरिका हुन्छ, जुन सेटिङको जुन आइपी एड्रेस मात्रै अलग हुने हो, त्यसलाई त्यसरी नै हो त्यसको जाने प्रोसेस भनेको। म तपाईँलाई आज चाहिँ नोकिया राउटरको बारेमा केही जानकारी दिन गइरहेको छु। त्यो हो म्याक एड्रेस। म्याक एड्रेसबाट चाहिँ हामीले जो जोलाई सेलेक्ट गरेर चाहिँ उसको आइपी एड्रेसबाट राखेर चाहिँ हामीले उसलाई सेलेक्ट गर्छौँ भने उसले अर्को प्रोसेस जे चलाए पनि न त पासवर्डले काम गर्छ न केले काम गर्छ। त्यसरी चाहिँ हामीले उसलाई त्यसरी एक्टिभ गर्न पनि सक्छौँ र त्यसलाई ब्लक गर्न पनि सक्छौँ। त्यो आइडियाको बारेमा हजुरलाई म हल्का यहीँ गएर बताउँछु। तपाईँसँग जुन ब्राउजर छ त्यो ओपन गर्नुहोस्। क्रोम छ भने क्रोम खोल्नुहोस्, नत्र ओपेरा छ भने ओपेरा। मसँग अहिले माथि ओपेरा रहेछ, ओपेरै खोल्छु। ओपेरा अन गरेँ। त्यसपछि तपाईँले यहाँ गुगल सर्चमा जानुहोस्। जुन आइपी एड्रेस नोकिया राउटरको तपाईँहरू सबैले जानकारी नै होला, 192.168 यति दाब्दै यहाँ माथि पेजमा आइसकेको छ हैन। माथि टपमा हेर्नुहोस् 192.168.1.254, बिचमा डट छ है, त्यसलाई बुझेर सुनिदिनु होला। त्यसपछि गुगल लेखा छ, यसमा एकचोटि ट्याप गर्नुहोस्। ट्याप गरेपछि तपाईँलाई यहाँ सर्चमा फेरि एकचोटि दाब्नुहोस्, यो आउँछ, यस्तो इन्टरफेस आउँछ। अनि त्यसपछि यहाँ माथि नै देखाएको छ लगइन एडमिन राउटर भनेर, यसलाई फेरि एकचोटि हामी ट्याप गर्छौँ। यहाँ लगइन भनेर देखाएको छ, यसलाई फेरि एकचोटि ट्याप गर्छौँ। अब एकचोटि फेरि यहाँ लगइनमा जबसम्म खुल्दैन त्यसको फेस तबसम्म लगइनमा प्रेस गर्दै गर्नुहोस्। अब उसको जिफोन गेटवे खुल्छ। जिफोन गेटवे खुलिसकेको छ। अब तपाईँको युजर नेम प्राय नोकिया राउटरमा चाहिँ तपाईँहरूले सबैले जानकारी होला, एडमिन जिफोन भनेर आउँछ है, एडमिन जिफोन आउँछ। र पासवर्ड चाहिँ सबै बिग यो उसमा ALC# FGO है, FGO यसको पासवर्ड यो हो। र मैले चाहिँ यसमा गेटवेमा पासवर्ड चेन्ज गरिसकेको छ, तपाईँहरूले त्यहाँबाट खोलाउन सक्नुहुन्छ। म आफ्नो पासवर्ड हाल्छु। म आफ्नो पासवर्डलाई यहाँ प्रेस गरेँ। अब यसरी खुल्छ यसको इन्टरफेस हैन है। यसरी इन्टरफेस जिएन गेटवेबाट हामीले यसरी खोलिसकेपछि चाहिँ तपाईँले जुन म्याक एड्रेसको बारेमा मैले जानकारी दिएँ, अब एकचोटि म तपाईँलाई फेरि त्यो बारेमा भन्न चाहन्छु। त्यसमा ब्लक लिस्टमा राख्नको लागि चाहिँ तपाईँले होम नेटवर्किङमा जसरी पनि तपाईँले एकचोटि भिजिट गर्नुहोस्। यहाँ छ होम नेटवर्किङ, को कसले चलाइरहेछ, कतिजनाले चलाइरहेछ, कतिजनाले चाहिँ हाम्रो वाइफाईले युज गरिरहेछ भन्ने कुरा यसले प्रष्ट गर्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। कनेक्सन टाइप यो छ 2G, जुन हामीले नेटवर्कमा पाउँछौँ पासवर्ड चेन्ज गर्दाखेरि त्यो देख्ने। अनि त्यसपछि म तपाईँलाई सानो गरेर देखाउँछु। यहाँ हेर्नुहोस् कतिजनाले चलाइरहेछ भने 2 4 6 6 जनाले चलाइरहेको रहेछ। एक्टिभ चाहिँ अहिले 3 4 जना एक्टिभ छ है, 4 जना एक्टिभ। जुनलाई तपाईँलाई जुन चाहिँ मान्छेले ह्याक गरे जस्तो लाग्छ, आफूले दिएको पासवर्ड यो हो, यो मान्छेलाई मैले दिएको थिएन जस्तो लाग्छ भने उसलाई चाहिँ यहाँ यसरी खोज्नुहोस्, तपाईँले ब्लक गर्नु मिल्छ उसको लागि, उसलाई चाहिँ है। यदि तपाईँको होइन भने त्यो चाहिँ होममा जानुहोस्, त्यसपछि यहाँ एक्टिभमा रियलमी छ होइन, म तपाईँलाई यो देखाइदिन्छु। यो सबभन्दा रियलमी नै गरिदिउँ एकचोटिको लागि। यो एक्टिभमा रियलमी छ, तपाईँ जहिले पनि यहाँ हार्डवेयर एड्रेस भनेर देखाउँछ है। यो कुनै पनि फोनको मोबाइलको सेटिङको एबाउटमा जानुभयो भने तपाईँले आइपी एड्रेस सबै मोबाइलको फरक हुन्छ, त्यो मोबाइलको यो आइपी एड्रेस देखाउन सक्नुहुन्छ, पाउनेछ। र यो चाहिँ जुन जुन मोबाइलमा हाम्रो वाइफाई कनेक्ट गरिदिन्छ उसको यो हार्डवेयर एड्रेस भनेर आइपी एड्रेस यहाँ आउँछ, त्यसलाई चाहिँ हामीले कपी गर्नुपर्ने हुन्छ उसलाई ब्लक गर्नको लागि है। म रियलमी C2 मा जान्छु, यहाँ हेर्नुहोस् है, यो रियलमी C2 को हार्डवेयरमा म प्रेस गर्छु, त्यसपछि यो पुरै सेलेक्ट गरिदिन्छु। यो सेलेक्ट भयो, अब कपी गर्छु है, कपी। अब हामी जानु पर्यो म्याक एड्रेसतिर, उसलाई ब्लक गर्नु छ। सजिलो तरिका है, तपाईँहरू याद गर्नु। त्यसपछि हामी सेक्युरिटीमा जान्छौँ, सेक्युरिटी ओपन गरेँ, त्यसपछि म्याक एड्रेस भनेर देखाउँछ होइन, म्याक फिल्टरमा जाने हो फर्स्ट। म्याक फिल्टर यहाँ हेर्नु, स्टेटस, नेटवर्क, सेक्युरिटी, त्यसपछि फायरवालको मुनि म्याक फिल्टर भनेर छ, म्याक फिल्टरमा एकचोटि प्रेस गर्नुहोस्। त्यसपछि यसरी इन्टरफेस खुल्छ। अब हामीले अघि जुन कपी गरेको आइडी छ रियलमी C2 होइन, रियलमी C2 लाई यहाँ अलरेडी मेरोमा एकजना ब्लक लिस्टमा छ। यो ब्लक र एलोको बारेमा हजुरलाई हल्का जानकारी दिन्छु। जो यो जहिले पनि म्याक फिल्टर मोड चाहिँ एलोमा हुन्छ, यसलाई केही गर्नु परेन माथिको इथरनेट इन्टरफेसलाई। अब हजुरहरू जानुहोस् म्याक एड्रेसको मुनि मात्रै, यो जुन वाइफाई SSID छ यो वानमा सधैँ नै वानमा नै हुन्छ, यसलाई चेन्ज गर्नु पर्दैन, जुन हामीले प्रायः चलाउँदा वानमा नै चलाएको हुन्छ। यसमा चाहिँ जुन यो म्याक फिल्टर मोड भनेर छ, यो ब्लक छ। एलो गर्दा चाहिँ के हुन्छ भने साथीहरू, एलो गर्दाखेरि मैले जो जसलाई चाहिँ यहाँ अघि कपी टु पेस्ट गर्दैछ नि उसको आइपी एड्रेसलाई यहाँ राखेर जुन यहाँ दुईवटा अप्सन छ, यो कस्टम सेटिङको मुनि र यो माथि यो म्याक एड्रेस डिस्क्रिप्सनमा छ, यो दुईवटामा राख्यो भने चाहिँ एलोमा राखेर यो जो जसको मैले एड गरेँ उस मात्रै चलाउनु पर्ने, जो जसले एड गरेछु मैले उसले मात्रै चलाउनु पाउने भयो, जुन अरूले चाहिँ त्यो पासवर्ड थाहा भए पनि त्यो उनीहरूकोमा चल्दैन। त्यस्तो गर्दाखेरि चाहिँ पछि कसैले राख्नु पऱ्यो भने, पासवर्ड दिनु पऱ्यो भने आफूलाई नै यो सेटिङमै आउनुपर्ने हुन्छ। त्यसको कारणले मैले तपाईँलाई चाहिँ अलिक इजी वे, सजिलो तरिका बताउँछु। यो प्रोसेसले एकदम 100% काम गर्छ है साथीहरू। तपाईँहरू पनि तपाईँको आफ्नो वाइफाईलाई चाहिँ इम्प्रुभ गर्नलाई योबाट चाहिँ एकदम नै हेल्पफुल छ है। यो जुन एलोमा छ म ब्लकमै राखिदिन्छु। एलोमा राख्दा चाहिँ किनकि सेलेक्ट गर्नुभयो त्यसले गर्दा चाहिँ फेरि क्युआर कोडबाट पनि जुन मान्छेले सेयर गर्छन् वाइफाई, अहिलेको एन्ड्रोइडमा त प्रायः सब वाइफाई सेयरहरू हुन्छ, त्यो क्युआर कोडबाट यसले चाहिँ सेयर गर्दैन है। जब जुन यो एलोमा राखेर जसको चाहिँ मैले आइपी एड्रेसबाट सेलेक्ट गर्छु उनीहरूले मात्रै चलाउन पाउने भयो यो चाहिँ। अनि अर्को यो ब्लकमा चाहिँ के हुन्छ भने साथीहरू, ब्लकमा जसलाई मैले ब्लक लिस्टमा राख्छु उसले चाहिँ जबसम्म मैले यो मेरो वाइफाईको ब्लक लिस्टबाट यहाँ हटाउँदैन तबसम्म चाहिँ उसले चाहिँ मेरो वाइफाई चलाउन सक्नुहुन्न, पासवर्ड थाहा भए पनि नभए पनि। त्यसैले यो बारेमा चाहिँ एकदम नै जानकारी लिनु होला। मैले C2 को लागि ब्लक गर्न चाहेँ, उताबाट मैले कपी गरिसकेको छु। अब म यहाँ पेस्ट गर्नको लागि सबभन्दा पहिला ब्लक SSID अनि यो अनिवार्य इनेबल हुनुपर्छ। यो अफ छ नि, यो डिसेबल छ, इनेबल हुनुपर्ने हुन्छ। इनेबल गर्नुहोस्, कस्टम सेटिङमा एकचोटि प्रेस गर्नुहोस्। C2 भनेर छ यहाँ लास्ट सेकेन्डमा छ, यसमा प्रेस गर्छु। C2 भनेर सेलेक्ट भयो, अटोमेटिक उसको आइपी एड्रेस यहाँ बसिसक्यो होइन। अब म म्याक एड्रेसको डिस्क्रिप्सनको उसको यही आइडीलाई मैले कपी गरेको थिएँ, अब म उसलाई यहाँ पेस्ट गरिदिन्छु। लास्टमा 55 रहेछ होइन, ठिक छ, 9C6B 55। अब एकचोटि सेभ गर्ने बित्तिकै ऊ पनि ब्लक लिस्टमा पर्छ है साथीहरू, हेर्नु है। म सेभ गर्छु, एकचोटि वाइफाई नेटवर्क अफ हुन्छ, सेभ गरेँ, वाइफाई नेटवर्क अफ भयो, अब अन भयो। अब म यसलाई नै रिफ्रेस गर्छु है। यहाँ जसको मैले ब्लक लिस्टमा यहाँ इन्डेक्समा एक छ, अब यहाँ अर्को पनि आएर बस्छ। रिफ्रेस गरेँ, यहाँ रिफ्रेस, यसरी रिफ्रेसमा दाबेर भएन भने तपाईँले स्क्रोल डाउन गर्नुहोस्, अटोमेटिकली रिफ्रेस हुन्छ। हेर्नुहोस् त, यो पेज हराउँछ, फेरि हामीले खुलाउनुपर्छ बस्यो कि बसेन भनेर ब्लक लिस्टमा। अब यो रिफ्रेस भइसक्यो, सेक्युरिटीमा गएँ, म्याक फिल्टरमा गयो। अब तपाईँ हेर्न सक्नुहुन्छ दुईजना यहाँ ब्लक लिस्टमा छ है, दुईजनालाई मैले ब्लक लिस्टमा राखेँ।
यो मेरो इक्जाम्पलको लागि मात्र हो। तपाईँले यसरी राख्नुभयो भने यो जो जसले चाहिँ यो मोबाइल चलाएको छ उसको चाहिँ जिन्दगीभर जब तपाईँले यो उसलाई ब्लक लिस्टबाट हटाउनु तबसम्म चाहिँ उसले आफ्नो वाइफाई चाहिँ चलाउन पाउनुहुन्न है त साथीहरू। एकदम बुझिराख्नु इम्पोर्टेन्ट छ यो। यो गरिसकेपछि चाहिँ अब म मेरो नेसेसरी छ, अननेसेसरी छैन, किनकि यो म उनीहरूले मैले आफैले नै दिएको पासवर्ड हो, यो कुनै ह्याक गरेर राखेको ऊहरू होइन। म यो दुवैलाई यहाँबाट डिलिट गरिदिन्छु। यो डिलिट गर्दा पनि एकचोटि यो नेटवर्क अफ हुन्छ। हेर्नु साथीहरू, ऊ अब उसले चलाउनु पाउँछ। जबसम्म मैले यहाँबाट अलो गरिदिएँ तब उहाँले चलाउनु पाउनुहुनेछ। एकजनाको बन्द गरिदिइसकेँ, अब फेरि अर्कोलाई पनि म खोल्छु, तर त्यो पछि गरौँला। तपाईँहरूलाई चाहिँ यति जानकारी यहाँबाट दिएँ। यसरी चाहिँ तपाईँले पनि आफ्नो म्याक एड्रेसबाट यसरी कन्ट्रोल गर्न सक्नुहुन्छ, आफ्नो वाइफाईलाई चाहिँ यसरी इन्क्रिज गर्न सक्नुहुन्छ होइन, स्पिडलाई बढाउनका लागि इन्क्रिज गर्ने यो एकदम नै सजिलो टिप्स भनौँ। यसरी तपाईँले पनि आफ्नो वाइफाईलाई चाहिँ इम्प्रुभ गर्न सक्नुहुन्छ। यसरी कन्ट्रोल गऱ्यो भने तपाईँलाई कुनै टाउको दुखाइ नै हुँदैन, वाइफाईको पासवर्ड चेन्ज गर्नुपर्ने आवश्यकता नै छैन। यो हो एकदम नै सजिलो वे। त्यसै साथीहरू, म तपाईँहरूलाई अर्को अरू अरू धेरै नै टिप्सहरू छ वाइफाई सम्बन्धी, सबै वाइफाईको बारेमा, जुन टिपी लिङ्क भयो, ओल्ड लिङ्क भयो, सबैको बारेमा जानकारी दिनेछु। त्यसको बारेमा धेरै नै कुराहरू जान्नका लागि तपाईँले मेरो भिडियोलाई पनि सपोर्ट गरिदिनु होला, हेल्प गरिदिनु होला। र साथै त्यही भन्न चाहन्छु, keep watching, thank you very much, धन्यवाद।